नेपाली कांग्रेसभित्र 15औं महाधिवेशनको चर्चा सुरु हुन थालिसकेको छ। अहिले नै नेतृत्वका लागि कांग्रेसभित्र दौडधुप सुरु भइसकेको छ। तर पार्टीको आन्तरिक जीवनलाई चुस्त बनाउन सभापति देउवा मात्र होइन, युवा राजनीतिज्ञहरू समेतको ध्यान पुग्न नसकेको भन्दै कांग्रेसका तल्लो तहका नेता कार्यकर्ताहरूले गुनासो गर्ने गरेका छन्। 14औं महाधिवेशन सकिएको 2.5 वर्ष बितिसकेको छ, तर अहिलेसम्म पनि नेपाली कांग्रेसका पार्टी संरचनाहरू अझै पूर्ण हुन सकेका छैनन्। पार्टीमा बलियो प्रभाव रहे पनि सभापति शेरबहादुर देउवाले महत्त्वपूर्ण पार्टी संरचनालाई 2.5 वर्षसम्ममा पनि पूर्णता दिएका छैनन्। नियमित कार्यालयको आधाभन्दा बढी समय बितिसक्दा पनि पार्टी भद्रगोल अवस्थामा छ। एकल निर्णयका आधारमा पूर्ण हुने पार्टी संरचनाका काममा पनि देउवाले चरम व्यवस्था गर्दै आएका छन्। विधानले दिएको 6 महिना होइन, यसमा थप 2 वर्ष बितिसक्दा पनि कांग्रेसका महत्त्वपूर्ण संरचनाले पूर्णता पाउन सकेका छैनन्। कोषाध्यक्षको नियुक्ति, विभागलाई पूर्णता, प्रशिक्षण प्रतिष्ठानलाई सक्रिय बनाउने मात्रै होइन, टीके प्रथामा अन्त्य गर्नमा पनि देउवाको ध्यान गएको छैन। त्यसो त आफू मातहतका समितिलाई सक्रिय बनाउने काममा युवा बनिएका महामन्त्रीहरू समेत रमिँदै भएको राजनीतिका जानकारहरूको तर्क छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा 2-2 महिनामा केन्द्रीय समिति बैठक गर्ने विषय निर्णयको रूपमा आए पनि यसको पालना भएको छैन। पार्टीलाई चलायमान बनाउन आन्तरिक क्रियाशीलतालाई अगाडि बढाउनु पर्ने भए पनि युवा पदाधिकारी पनि चुक्दै आएका छन्। सभापति अनुकूलको कोषाध्यक्ष निर्वाचित नहुने भन्दै नेपाली कांग्रेसले 14औं महाधिवेशनदेखि कोषाध्यक्ष सभापतिले मनोनित गर्ने वैधानिक व्यवस्था गरेको थियो, तर अहिलेसम्म पनि कोषाध्यक्ष मनोनित हुन सकेको छैन। कांग्रेसभित्र कोषाध्यक्षका लागि धेरै नेताहरू आकांक्षी रहेको भए पनि सभापति देउवा उदासीन हुँदै आएका छन्। विभागीय जिम्मेवारी दिएका मध्ये प्रचार विभागका 35 जना सदस्य मनोनित भएका छन्। अन्य 7वटा जतिमा 10 जना हाराहारीको संख्यामा सदस्य मनोनित हुने बाहेक अरू विभाग अलपत्र छन्। यस्तै कांग्रेसमा नेता उत्पादन गर्ने नर्सरी भनिँदै आएका नेवी संघ, तरुण दल लगायतका भातृ संस्थाको अवस्था समेत भद्रगोल छ। लोकतन्त्रका नाममा कांग्रेसमा स्वच्छन्दता हावी हुँदै गएको अधिकांश कांग्रेस कार्यकर्ताहरूको गुनासो छ। लामो समयदेखि भातृ संस्थामा महाधिवेशन हुन सकेको छैन। नेपाली कांग्रेसमा थुप्रै नेताहरू विद्यार्थी राजनीतिमा उदाएका छन्, तर अहिले भने त्यस्ता भातृ संस्थामा समेत महाधिवेशन नभएर टिके प्रथा हावी हुँदै जाँदा वर्तमानमा कांग्रेसका आशा लाग्दा अनुहार ती विभिन्न भातृ संस्थाबाट आउन सकेका छैनन्। संसदको ठूलो दल नेपाली कांग्रेसको केन्द्रीय समिति समेत जम्बो छ। कांग्रेसमा 133 जना निर्वाचित र अन्य मनोनित गरी 168 सदस्यीय केन्द्रीय समिति छ। त्यसो त कांग्रेसले 2075मा विधान मसौदा संशोधन समितिले बहुपदको सृजना गरेको थियो। बहुपद सृजना भएपछि अहिले कांग्रेसको केन्द्रीय समितिको आकार मात्र बढेको होइन, पदाधिकारीहरूको संख्या समेत बढेको छ। यसअघि सभापति, उपसभापति, महामन्त्री, कोषाध्यक्षका साथै एकजना सहमहामन्त्री मनोनित गर्ने व्यवस्था रहेकोमा अहिले पदाधिकारीको संख्या मात्रै 14 रहेको छ। त्यसो त कांग्रेसमा सहमहामन्त्री मात्रै 8 जना रहेका छन्। देशभर रहेका जिल्लाको संख्याको दोब्बरभन्दा धेरै केन्द्रीय सदस्य र 8-8 जना सहमहामन्त्री रहेको भए पनि सहमहामन्त्री, उपसभापति लगायतका पदाधिकारी जिम्मेवारविहीन जस्तै छन्। देशभर रहेका जिल्लाको संख्याको दोब्बरभन्दा धेरै केन्द्रीय सदस्य र 8-8 जना सहमहामन्त्री रहेको भए पनि सहमहामन्त्री, उपसभापति लगायतका पदाधिकारी जिम्मेवारी विहीन जस्तै छन्। भएका पदाधिकारी काम विहीन हुने तथा पार्टीलाई चुस्त बनाइराख्नु भन्दा पनि कांग्रेस सत्ता राजनीतिमा केन्द्रित हुँदा पार्टी कमजोर बन्दै गएको कांग्रेस वृत्तमा गुनासो छ। तर पार्टीभित्र भएको यस्तो गुनासो समाधान गरेर पार्टीलाई चुस्त बनाएर लैजान सभापति देउवा मात्र होइन, युवा भनिएका नेताहरूले समेत असक्षम देखाएका छन्।